दाइजोको लागि बुहारीलाई अत्याचार गर्ने सासूको कथा। यो कथा चाहिँ भाग 2 हो। यदि तपाईहरूले भाग 1 सुन्नु भएको छैन भने पहिला त्यो सुनिदिनु है। लौ त अब ढिला नगरिकन कथा सुरु गरौँ है त। मीरा, तिम्रो बाले कहिले पैसा दिन्छन्? जाबो त्यति पैसा दिन पनि किन ढिला गरेका? अलि छिटो देऊ भन न। रमेशले झोकिँदै भन्यो। बासँग चाहिँ कहाँबाट पैसा आउँछ? त्यत्रो लाख लाख भन्ने बित्तिकै कसले दिन्छ? अलिकति टाइम त लागिहाल्छ नि, कमसेकम तिमी त बुझ न रमेश। मीराले पनि न्याउरो हुँदै भनिन्। के को टाइम? त्यत्रो एक महिना अघिदेखि नै माइतीमा भन भन भनेर कति भने, तिमीले नसुनेको कि हेपेर बसेको? उहाँ आमा रिसाएर जात्रै भएको छ। यति भन्दै रमेश अफिसतिर गयो। तिम्री आमा कहिले पो खुसी थिइन् र? जति सह्यो झनै हेप्ने। अब त म चुप लागेर बस्दै बस्दिन। यिनीहरूले मलाई मात्र होइन, मेरो आमा बुबालाई पनि दाइजोको लागि कति दबाब दिएका। सासू ससुराले खाना खाएपछि मीरा पनि खाना खाँदै थिइन्। तब तेरो बाउले के ल्याइदिएको छ र हँ? यहाँ गम गम भात खान्छेस् ए डङ्किनी भन्दै सासूले भातको थाल हुत्याइदिन्। आमा, के गर्नुभएको यो? देखिनस् तेरो बाउ गरेको अलच्छिनी। दाइजो ल्याउने बेलामा चाहिँ सानो ट्र्याक्टर भरि लिएर आउने अनि भात चाहिँ टन्न घिस्नु पर्ने। मीराले पनि अब त अति भयो भनेर जवाफ फर्काउँदै भनिन्, तपाईहरूलाई त जति दिए पनि पुग्दैन, मेरो बासँग चाहिँ कहाँबाट पैसा आउँछ? यत्रो घर सम्पत्ति भएको मान्छे पनि मेरो माइतीसँग के दाइजोको भिख मागिराख्नु भएको? भिखारीहरूले त मागेर खान्छ, तर तपाईहरू त मेरो माइतीलाई लुटेर खान खोज्ने। मीराले यति भनेपछि सासू त आगो भइहाली। अगाडि सरेर मीराको ओठ च्यात्दै भनी, अझै बढी मुख लाग्छेस्? तेरो मुख लाग्ने थुतुनो ए होइन, तेरो बाउ भिखारी होला नि। सासूले मीराको ओठ च्यातिदिन्। बिचरा पीडाले मीराको आँखाबाट आँसु झर्यो, तर मीराले बोल्न छोडिनन्। उसले अझ कुरा थप्दै भनिन्, मेरो बाउ भिखारी भए किन मेरा बासँग पैसा मागिराख्नु पर्ने? मेरै माइतीले दिएको लुगा लगाइरहनु भएको छ, मेरो माइतीले दिएको भाँडामा भात पकाइरहनु भएको छ, मेरो माइतीले दिएको पैसाले के के किन्नु भएको छ, अनि तपाई भिखारी कि मेरो माइती? तेरा बाउले बिहेमा के नै दियो र ठुली पल्टिन्छेस्? आज आरामैसँग मुख मुखै पनि लाग्ने भइस होइन? तँलाई त पख्न मैले जाने छु, अझै को भिखारी रे? सासूले मीराको मुखमा हिर्काउन थाली, अझ भुत्ल्याउन पनि थाली। भुत्लाउँदै भुत्लाउँदै घिसारेर तल तल एउटा पुरानो सामानहरू राख्ने कोठामा लगेर मीरालाई थुनिदिई। बाफ्रे, त्यो पशुलाई झैँ मीरालाई कति कुटेको, मीरालाई कति दुख्यो क्यार बिचरा। मुख च्यातेर रगत नै रगत आएको थियो। कपाल लुच्दा टाउको दुखेर फुट्नै लाको थियो। अझ हातले लात्तीले जिउमा कतिचोटि हिर्काए हिर्काए। कुन जुनीको ऋण खाए होला भन्दै मीरा रुन थाली, आफ्नो भाग्यलाई सराप्न थाली। राति रमेश आएर ढोका खोलिदियो अनि मीरालाई कोठामा लग्यो। मीराको घाउमा मलम लाउँदै भन्न थाल्यो, के गर्नु, तिम्रा बाले पैसा दिएको भए यो परिस्थिति नै आउने थिएन। अनि के हो, हाम्रो परिवारलाई त भिखारी पो भन्यौ रे त। मेरो आमासँग धेरै मुख मुखै लाग्ने होइन है, धेरै थुतुनो चलाउने होइन, नभए मेरो पनि हात भेट्छौ। अहिले मायाले सम्झाइरहेको छु, खुरुक्क बालाई फोन गरेर एक हप्ताभित्र पैसा लिएर आउने भए ठिकै छ, नभए यहाँ नबसे पनि हुन्छ, जहाँ गएर मर्ने हो मर। आफ्नै लोग्नेको यो वचनले मीराको मुटु झनै चर्कियो। मलम लगाइरहेको रमेशको हातलाई झट्काल्दै मीराले भनिन्, तिमी पनि यस्तो रहेछौ भनेर त मैले कल्पना समेत गरेको थिइनँ। के मती बिग्रेर बा आमाले तिमीसँग बिहे गरिदिएछन्। मीरा रुन थाली। रमेश भने मुख बिगार्दै सुत्न थाल्यो। बिहानदेखि नै भोकै भएकी मीराले खाए नखाएको रमेशलाई केही मतलब नै थिएन। अब त म यहाँ बसिरहे भने यिनीहरूले मलाई मार्छन् भनेर मीरा सुटुक्क त्यसै रात घरबाट निस्किन् र रुँदै रुँदै आफ्नो माइतीमा पुगिन्। आफ्नै छोरीलाई आँखाभरि आँसु पारेर ढोकामा उभिएको देख्दा आमाको मन चसक्क भयो, तर समाजको डरले आमा बुबाको आँखाहरू निशब्द भए। मीराले रुँदै आमाको खुट्टा समातिन् र भनी, आमा, म यो नर्कमा अब एक सेकेन्ड पनि बस्न सक्दिन। दाइजो मागेर मलाई दिन रात कुट्छन्, पुताल्छन्, लसार पसार गरेर खाना पनि दिँदैनन्। आमा, म यहीँ बस्छु नि अबदेखि। तब लामो सुस्केरा हाल्दै बुवाले भने, हेर मीरा, छोरी भन्नु अर्काको नासो हो बा। बिहे गरेर जन्मिएकी चेली अब यसरी माइतीमै बस्न थाली भने समाजले कुरा काट्छन् का? हाम्रो पनि त इज्जत छ, फेरि तेरो भाइको बिहे पनि त गर्नु छ। बरुवा सासू ससुरालाई एक महिनाको समय दिनु भनेर भन्नु। एक महिनामा म जसरी भए पनि ज्वाइँलाई बाइक चढ्ने पैसा व्यवस्था मिलाइदिन्छु। त घरै फर्की छोरी, छोरी जातले घर गरेर खाएकै राम्रो। बाउको कुरा सकिन नपाउँदै आमाले पनि आँसु पुछ्दै भनी, त्यही त छोरी, हामी स्वास्नी मान्छेको भाग्य नै यही हो। लोग्नेको घरमा जति सुखै दुःख भए पनि सहेरै बस्नुपर्छ। बरु मर्न परे पनि त्यही मर्नु, तर पोइको घर छोडेर माइतीमा सधैँभरका लागि बस्छु भनेर त नसोचे नि हुन्छ। उनीहरूले जे गरे पनि, जस्तो गरे पनि, जे भने पनि लोग्नेको घरलाई स्वर्ग ठानेर त्यहीँ बस्नुपर्छ। आमाको कुरा सुनेपछि त मीरा छाँगाबाट खसेको झैँ भइन्। जहाँ सुरक्षा पाइन्छ भनेर आएकी थिए, त्यहीँबाट उसलाई निराशा मिल्यो। ए भगवान, स्वास्नी मान्छेको आफ्नो घर संसारमा कतै नहुने रहेछ। जन्मिएको घर अर्काको भयो, पराई घर भयो, अनि कर्म गरेको घरकाले दाइजो नदिएको कारण मलाई त्यस घरको सदस्य नै ठानेनन्। छोरी भएर जन्मिनु नै गल्ती भएछ, पाप भएछ। बिचरी मीरा आफ्नो भाग्यलाई धिक्कार्दै रुन थालिन्। उसको आमा बुबाले पनि दबाब दिएपछि मीरा जबरजस्ती लोग्नेकै घर फर्केर गइन्। घर फर्केपछि त सासू र लोग्नेको अत्याचार झन सयौं गुणा बढ्न थाल्यो। लौ हेर, माइतीमा खुट्टा पसारेर बस्न खोजेकी थिए, आमा बाउले नै धपाएछन्। कठै बिचारी, तेरो हैसियत नै यति नै हो के, बुझिस्? खुरुक्क तेरो बालाई भनेर पैसा लिएर आ, होइन भने फेरि तँलाई गलत्याएर मै निकालिदिन्छु, सासूले नाक खुम्चाउँदै भनिन्। त्यस रात रमेशले पनि जाँड खाएको तालमा मीरालाई गोरु चुटे झैँ कुट्न थाल्यो। दिनदिनैको कुटपिट, वचन, शरीरभरि निलडाम नै निलडाम, ओठबाट बगिरहेको रगत र मनमा लागेको चोट बोकेर मीरा रातको अँध्यारोमा ज्यान जोगाउन भनेर भागिन्। मैले अझ पनि यो अत्याचार सहिरहे भने त म त पागल हुन्छु होला, कि त यिनीहरूले मलाई मारिदिन्छन् होला। अह, म अब रोएर भाग्यलाई दोष दिने छैन। म आफ्नो भाग्य आफै बदल्छु। मलाई यस्तो गाह्रो भएको बेला मेरो आफ्नै आमा बुबाले मलाई साथ दिँदैन भने मलाई अब कोही पनि चाहिँदैन। मीराले पोते चुडालेर फालिन्, सिन्दुरलाई पखालिन् अनि मनभरि आँट बोकेर अर्कै सहर जाने गाडी चढिन्। सुरुको दिनहरू त्यस नयाँ सहरमा कति गाह्रो थियो। न बस्ने ठेगान, न खाने पैसा। उनले एउटा सानो होटलमा भाँडा माझ्ने र सफाई गर्ने काम पाइन्। धन्न त्यस होटलको साउनी असल रहेछिन्। मीराको दुःख सुनेपछि तिनले एउटा सामाजिक संस्थाको महिलासँग मीराको चिनजान गराइदिइन् अनि त्यसै संस्थाको सहयोगमा सिलाइ, बुनाई, कटिङ र बुटिक सम्बन्धी तालिम लिन थालिन्। बिचरी रातभरि नसुती नसुती सिलाइका बुट्टाहरू भर्न सिक्थिन्। तब तिनै होटेलका साउनी आएर भन्थिन्, ए मीरा बहिनी, दिनभरि पनि मेरोमा यतिका धेरै काम गर्छौ, फेरि राति पनि यति धेरै खटिन्छौ, शरीर गल्दैन? गल्न त किन नगल्नु र दिदी, तर मैले जीवनमा यति धेरै दुःख भोगिसकेँ कि त्यसको अगाडि यो त केही होइन। म कसैको दयाको पात्र बन्न चाहन्न, म आफ्नै खुट्टामा आफै उभिन चाहन्छु। मीराले बिस्तारै सिलाइको काममा निपुणता हासिल गरिन्।
तब होटेलको काम छाडेर उनले एउटा सानो पसलमा टेलरिङको काम सुरु गरिन्। उनको हातको जादु र मेहनत देखेर ग्राहकहरू आकर्षित हुन थाले। 5 वर्षको निरन्तर सङ्घर्ष, भोक प्यास र समाजको कतिपय गिद्धे नजरबाट आफूलाई जोगाउँदै मीराले आफ्नै एउटा बुटिक खोलिन्। उनको बुटिक सहरभरि प्रख्यात भयो। उनले आफू जस्तै असहाय र पीडित महिलाहरूलाई रोजगार समेत दिए। अब मीरा बिचारी बुहारी होइन, एउटा सफल व्यवसायी भइसकेकी थिए। एक दिनको कुरा हो, मीरा आफ्नै गाडीमा कतै जाँदै थिए। कतै मान्छेहरूको भिड देखेपछि उनको गाडी त्यहीँ रोकियो। त्यहाँ उनले आफ्नो पहिलाको लोग्ने र सासूलाई देखिन्। रमेशले दाइजोको लोभमा अर्कै केटीसँग बिहे गरेको रहेछ। पछि त्यो नयाँ स्वास्नीलाई पनि दाइजोको लागि दुःख दिन थालेछि। नयाँ स्वास्नीको माइतीले दाइजोको न्युमा मुद्दा हालेर तिनीहरू सबै परिवारलाई जेल पठाएको रहेछ। त्यसै कारणले उनीहरूको घर खेत पनि सबै बर्बाद भइसकेको रहेछ। अहिले त उनीहरू सडकमा रोइरहेका थिए। चिल्लो गाडीमा मीरालाई देखेपछि उनीहरू एकैछिन त अचम्मित भए। लाजले टाउको निहुराउँदै सासूले भनिन्, मीरा, तिमी हामीलाई माफ गरिदेऊ छोरी, हामी त दाइजोको लोभमा अन्धा भएछौँ। यस्ती लक्ष्मी जस्तो बुहारीलाई हामीले चिन्नै सकेनौँ। सासूको देखावटी कुरा सुनेपछि मीराले भनिन्, आमा, म लक्ष्मी वा देवी होइन, म त केवल मान्छे मात्र हुँ। जुन दाइजो, जुन पैसाको लागि तपाईँहरूले मलाई पशु जस्तै व्यवहार गर्नुभयो नि, आज त्यही पैसा र घमण्डले तपाईँहरूलाई यो ठाउँमा पुर्यायो। हुन त तपाईँहरूले मलाई त्यति नराम्रो नगरेको भए त म यहाँ पुग्ने पनि थिइनँ। जे भयो राम्रै भयो, तर तपाईँहरू जस्तो पापी अधर्मीलाई त म मरे पनि माफ गर्नै सक्दिनँ। तपाईँले भुताल्दाखेरि झरेका यी केसहरू अनि रमेशले मलाई कुट्दा कुट्दा जिउभरि पारेको यो निलडाम तपाईँहरूले त बिर्सिनु भयो होला, तर मैले बिर्सेकी छैन। तपाईँहरूले गरेको जति पनि नराम्रो कामहरू छ नि, त्यो सबैको फल तपाईँहरूले यही जुनीमा भोग्न परोस्। मलाई विश्वास छ भगवानले कसैलाई पनि अन्याय गर्दैन। यति भनेर मीरा आफ्नो गाडी चढिन् अनि उनी आफ्नो भविष्यको उज्यालोतर्फ लम्किरहिन्। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।